सत्तारूढ दल नेपाली काँग्रेस र नेकपा एमाले बीच विभिन्न विधेयकहरूलाई लिएर विवाद चुलिएको छ। खास गरी काँग्रेस र एमाले बीचमा पाँचवटा विधेयकमाथि तीव्र मतभेद देखिएको छ। संवैधानिक परिषद ऐनको काम, कर्तव्य, अधिकार र कार्यविधि 2066 संशोधन गर्न बनेको विधेयक शीतल निवासबाट फिर्ता भएपछि दुई दलबीचको विवाद सतहमा आएको छ। 6 सदस्य हुने संवैधानिक परिषदका दुईजना मात्र उपस्थिति भए पनि संवैधानिक आयोगमा पदाधिकारीको नियुक्त गर्न सक्ने व्यवस्था सहितको विधेयक संसदले पारित गरेसँगै सत्ता साझेदार दल एमाले र काँग्रेसबीच विधेयकका सबलमा मतभेद देखिएको हो। खास गरी सरकारी कर्मचारीका लागि राख्न लागि कुलिङ पिरियड सम्बन्धी प्रावधानमा कुलिङ पिरियडको अवधि 2 वर्ष राख्ने गरी प्रतिनिधि सभाबाट भएको निर्णयमा काँग्रेस सहमत छ। तर एमाले कुलिङ पिरियड नै नराख्ने गरी राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको छ, जसले गर्दा दुई दलबीचमा अविश्वास देखिएको हो।
राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बिचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ।
काँग्रेस र एमालेका बीचमा अविश्वास बढाउने भूमिका खेलिरहेको अर्को विधेयक हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक। नीतिगत बाहेकका मन्त्री परिषदका निर्णय समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको क्षेत्राधिकारमा पर्ने गरी तयार यो विधेयक प्रतिनिधि सभामा 27 चैत 2079 देखि विचाराधीन छ, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश रहने प्रावधानमा आफू तयार नरहेको प्रष्ट सन्देश दिएका छन्। साथै बेनाम उजुरी दिन पाउने प्रावधान समेत हटाउन उनले सुझाएका छन्।
राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले 2081 पुस 4 गते सर्वसम्मत रूपले पारित गरेर बुझाएको अख्तियार सम्बन्धी विधेयक छलफल नगराई समितिमा थन्क्याएर राखिएको छ। विगत 6 महिनादेखि राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएर अख्तियार सम्बन्धी महत्त्वपूर्ण विधेयकलाई समितिमा तत्काल छलफल गराउनका लागि सरकारलाई रुलिङ गरिदिन हुन अनुरोध गर्दछु।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा पनि काँग्रेस एमाले बीच असहमति देखिएको छ। काँग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले संशोधन प्रस्ताव दर्ता गरेपछि एमाले सशङ्कित बनेको छ। उक्त प्रस्तावमा जग्गा व्यवसायको हदबन्दी, प्रयोग र बिक्री प्रक्रिया कसरी नियमन गर्ने भन्ने विषयमा कडाई गर्नुपर्ने काँग्रेसको अडान रहेको छ। यता विद्यालय शिक्षा विधेयकमा दलहरूबीच सहमति नजुट्दा 2 वर्षदेखि संसदमा विचाराधीन छ। 25 असोज 2080 देखि संसदीय समितिमा सुरु भएको दफावार छलफल निष्कर्षमा पुग्न सकेको छैन। काँग्रेसले शिक्षा विधेयकमा थप छलफल आवश्यक रहेको भनेर विधेयक पास गर्नमा सरकारले गरेको आलटालमा साथ दिएको छ। शिक्षकको आवधिक बढुवा तृतीय श्रेणीको 10 वर्षमा र दोस्रो श्रेणीको 12 वर्षमा हुने र त्यसका लागि औसत 90 अङ्क ल्याउनु पर्ने प्रावधानका विषयमा समिति सदस्यहरूबीच कुरा मिलेको छैन। विधेयकका सन्दर्भमा काँग्रेस एमालेको कुरा नमिल्दा दुई दलबीचको 7 बुँदे सहमतिको स्थायित्वमाथि नै प्रश्न उठेको छ।
एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन।
यसैबीच काँग्रेस नेता शेखर कोइरालाले वैकल्पिक सरकार निर्माण गर्न आफ्नो सक्रियता बढाएका छन्, जसबाट एमाले रुष्ट बनेको छ। यही समयमा प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीचको भेटवार्ता बाक्लिएको छ। पार्टीभित्र समेत चेपुवामा पर्दै गएका प्रधानमन्त्री ओली सरकारमा पनि काँग्रेस इतर समूहको चाल र प्रतिपक्षको रणनीतिले अप्ठ्यारोमा पर्दै गएका छन्।